कोशीपारी पहाडी जिल्लाबाट आउने कृषिजन्य वस्तुको विषादी चेकजाँच गर्न धरानस्थित कृषि उपज बजारमा विषादी मापन केन्द्रका लागि भवन निर्माण भइरहेको छ। मापन यन्त्रको व्यवस्थापनको लागि भवन निर्माण गर्न कृषि मन्त्रालयबाट प्राप्त 10 लाख रुपैयाँ र बजार व्यवस्थापन समितिको आन्तरिक 15 लाख रुपैयाँ बजेट प्राप्त भएको छ। कृषिजन्य वस्तुमा विषादीको प्रयोगले मानव जीवनलाई गम्भीर असर गरिरहेको अवस्थामा मापन केन्द्र स्थापनाले मानव स्वास्थ्यमा थप सहयोग मिल्नेछ।
प्रत्यक्ष मार त तपाईँको उपभोक्ता मात्रै नभएर हामी समितिलाई पनि भइरहेको छ, हामी त्यही किनेर खाँदैछौँ होइन। स्वास्थ्यको लागि एकदमै अब कमसेकम हामीलाई पनि थाहा होस् कि हामीले बजारमा सब्जी किन्दै गर्दा सब्जी किन्दैछौँ कि जहर किन्दैछौँ, बिख किन्दैछौँ, त्यो त थाहा हुँदैन। तर कमसेकम यो विषादी मापन आइसकेपछि त यति पर्सेन्टदेखि यति पर्सेन्टसम्मको खाने योग्य, योभन्दा माथिको अयोग्य भन्ने कुरो त हामीलाई पनि थाहा हुन्छ।
असार मसान्तसम्म निर्माण सम्पन्न गरिसक्ने लक्ष्यसहित निर्माणाधीन 4 कोठे भवनमा 2वटामा ल्याब र अर्को 2वटा कोठामा भने बैंकिङ सेवा विस्तार गरिने भएको हो। कृषिजन्य वस्तुको विषादी मापन यन्त्र खरिदका लागि प्रदेश सरकारले 40 लाख रुपैयाँ सहयोग गर्ने समितिले जनाएको छ। विषादी मापन यन्त्रबाट विषादी भेटिएको अवस्थामा किसानहरूको मिहिनेत, परिश्रम र लगानी खेर जाने अवस्था आउने भएकाले कार्यान्वयनमा चुनौती पनि रहेको छ।
अहिलेसम्म विषादी भएको फ्याँकिएको अवस्था उसलाई थाहा छैन, उसले जानी नजानी बालीमा लगाइरहेको छ। अब त्यो विषादी हालेको चिज यहाँ आउँदा फ्याँकियो भने उसको उत्पादन लस भयो, पहिलो कुरा उसको घाटा भयो, उसको उत्पादन भएपछि उसलाई एक किसिमको तृष्णा हुनसक्छ, वितृष्णा। अब त्यसलाई हटाउनको लागि त्यो चुनौतीलाई कम गर्न हामी त्यो एवारनेस कार्यक्रम ल्याउँदैछौँ।
धरानमा रहेको कृषि उपज बजार केन्द्रबाट पूर्वी पहाडी जिल्लामा उत्पादन भएको कृषिजन्य वस्तुहरू सङ्कलन भई देश विदेशसम्म जाने गरेको छ। केन्द्रले वार्षिक 5 अर्बभन्दा बढी कृषिजन्य वस्तुको कारोबार गर्दै आइरहेको छ। दिनेश गजमेर, सुनसरी।